पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फिर्ता, समुन्नत मुलुक बनाउने यात्रामा समर्पित हुन फर्किए देउवा। मेरो विगतको अनुभव मुलुक र पार्टीले लिन सक्नुपर्छ, देउवाको भनाई। सरकारले राजनीतिक पूर्वाग्रह साध्ने हो भने मुलुकको हित नहुने देउवाको ठहर। हाम्रो सभापति देउवा नै हो, नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको दावी। देउवा फर्केपछि नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाको भनाई, अब पार्टीमा मिलेर जाने वातावरण बन्छ, पार्टीको संरक्षण देउवाले नै गर्नुपर्छ, आर्जु पनि चाँडै आउनुहुन्छ, नेपाली कांग्रेसका नेता कान्छाराम तामाङको भनाई। कोर्स करेक्सनको दिशामा जाने जनचाहना देखियो, देउवाको स्वागतमा भिड देखेपछि नेकपा एमालेका सचिव महेश बस्नेतको भनाई। नेपाललाई असफल राष्ट्र घोषित गर्ने षड्यन्त्र त हुँदै छैन, नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको आशंका। भू राजनीतिक खिचातानीले नेपालका लागि नयाँ चुनौती थपियो, नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईको चिन्ता। राज्यका सबै अङ्गले लोकतन्त्र, स्वतन्त्र र निष्पक्ष पत्रकारिताको मर्म आत्मसात गर्नुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। जनताका आधारभूत आवश्यकता पूरा गर्न सरकार प्रतिबद्ध रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। रासपा सांसद खगेन्द्र सुनारका गतिविधिप्रति सभामुख डोल प्रसाद अर्यालको ध्यानाकर्षण, लेखा समितिका सभापतिलाई बोलाए। जनतालाई आधा सिलिन्डर ग्यास दिन नसक्नेले कुन नैतिकताले हामीसँग 35 वर्षको हिसाब मागेको हो भन्दै नेपाली कम्युनिस्ट पार्टीकी सांसद रेणु चन्दको प्रश्न। सरकारको कार्य सम्पादन कागजमा मात्र सीमित भएको नेकपा एमालेकी सांसद मीना सिंह रखालको आरोप। मुलुकको वर्तमान समस्या र समाधानका लागि योग तथा ध्यानलाई राष्ट्रिय जीवनशैली बनाउनु पर्नेमा नेपाली कांग्रेसकी सांसद विष्णु कुमारी सापकोटाको जोड। सरकारी स्वास्थ्य संस्थामा औषधिको अभाव भएको भन्दै जसपा नेपालकी सांसद पूजा चौधरीद्वारा सरकारको ध्यानाकर्षण। पत्रकार किशोर श्रेष्ठ पक्राउ। किशोर श्रेष्ठकी पत्नी मिडियामा देशमा प्रजातन्त्र सकिएको र राणा शासन आएको टिप्पणी। पत्रकार श्रेष्ठ पक्राउको विरोधमा काठमाडौँ प्रहरी परिसर अगाडि महासंघको धरना। किशोर श्रेष्ठ पक्राउको विरोधमा पत्रकार महासंघले दियो कडा आन्दोलनको चेतावनी। पत्रकार श्रेष्ठको रिहाई गर्न नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको माग। प्रेसलाई निर्वाध काम गर्न देऊ, किशोर श्रेष्ठलाई रिहा गर, राप्रपाको ठहर। रोल्पा पहिरो अपडेट, मृतकको संख्या 3 पुग्यो, बेपत्ता 9 जनाको पहिचान खुल्यो। प्युठानको माडी र लुङ्ग्री खोला किनारमा भेटिए 4वटा शव। भक्तपुरको सुकुम्बासी होल्डिङ सेन्टरमा एक व्यक्ति मृत फेला। टिप्पर दुर्घटनामा 1 जनाको मृत्यु। झापामा 4 महिनामा जापानिज इन्सेफ्लाइटिसबाट 5 जनाको मृत्यु। गौथली बन्यो दोस्रो धेरै कमाउने नेपाली चलचित्र, कबाडी 4लाई उछिन्यो। अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार विस्तार गर्न अर्थ समितिको निर्देशन। स्थानीय तहमा बैंकको शाखा विस्तार गरेर मात्रै वित्तीय पहुँच नपुग्ने रहेछ, अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायको भनाई। दक्षिण एसियाको भू राजनीतिक र शक्ति राष्ट्रको प्रतिस्पर्धा नेपालका लागि चुनौतीपूर्ण रहेको नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईको जिकिर। राष्ट्रिय स्वार्थ रक्षाका लागि कूटनीतिक मर्यादा भन्दा नतिजा मुख्य हुने नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतको दावी। परराष्ट्र नीतिमा साझा दृष्टिकोण र राजदूत नियुक्तिमा विज्ञता आवश्यक रहेको पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेको जोड। परराष्ट्र नीति दलीय स्वार्थ भन्दा माथि र परिणाममुखी हुनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुम्निमा उदासको भनाई। परराष्ट्र नीतिलाई नयाँ ढंगले पुनः परिभाषित गर्नुपर्ने पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठको जोड। 9 दिनमा सुनको मूल्य 22,900 रुपियाँ बढ्यो, आज 8 अङ्क बढ्यो शेयर बजार। लोकतन्त्र जोगाउन नागरिकको खबरदारी आवश्यक रहेको पूर्व न्यायाधीश अनिल कुमार सिन्हाको चिन्ता। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। कोलम्बिया भूकम्प, मृतकको संख्या 265 पुग्यो, आर्थिक संकटकाल घोषणा गरिँदै। इन्डोनेसियामा यात्रुवाहक फेरीमा आग लागि 112 जनाको सकुशल उद्धार। हर्मुज जलमार्गलाई लिएर अमेरिका इरान टक्कर, विश्वभर तीव्र गतिमा रित्तिँदै तेल भण्डार। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। नेपालका महिला खेलाडी यौन दुर्व्यवहारमा पर्ने गरेको एक अध्ययनको निष्कर्ष। रेड पाण्डा म्याराथन सोलुखुम्बुको पीके पिकमा प्रथमले पाउनेछन् 1,50,000। र एस्टन भिल्लालाई हराउँदै पीएसजीले रक्षा गर्यो युइएफए सुपर कपको उपाधि। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वदेश फिर्ता भएको प्रसङ्गबाट।
नेपाली कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वास्थ्य उपचार पश्चात आज स्वदेश फर्किनु भएको छ। उहाँ बिहिबार दिउँसो 12:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै स्वदेश फर्किनु भएको हो। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा गम्भीर घाइते हुनुभएका देउवा उपचारका लागि धर्मपत्नी एवं परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा सहित सिंगापुर प्रस्थान गर्नुभएको थियो। सिंगापुरमा स्वास्थ्य उपचार गराएपछि उहाँ थाइल्याण्ड हुँदै काठमाडौँ अवतरण गर्नुभएको हो। विमानस्थलमा उहाँलाई स्वागत गर्न नेपाली कांग्रेसका नेताहरूको बाक्लो उपस्थिति रहेको थियो। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू 5 महिना लामो उपचारपछि स्वदेश फर्कन पाउँदा खुसी भएको बताउनु भएको छ। सिंगापुरमा उपचारका लागि गएको 5 महिनापछि आज बिहिबार 12:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिनुभएका उहाँले अपिल पत्र जारी गर्दै आफ्नो स्वास्थ्यप्रति चासो र चिन्ता राख्ने सबैलाई धन्यवाद दिनुभएको हो। उहाँले आफू सेवकका रूपमा उपस्थित भएको पनि भन्नुभएको छ। आज यहाँ विनम्र सेवकका रूपमा उपस्थित भएको छु। सुन्न, सिक्न र समुन्नत मुलुक बनाउने यात्रामा समर्पित हुन उहाँले भन्नुभयो। कृतज्ञताले भरिपूर्ण हृदय र परिवर्तनका समीरलाई आत्मसात गर्न तत्पर खुल्ला चेतनासहित स्वास्थ्य उपचार सकेर म तपाईँहरूमाझ 5 महिनापछि फर्किएको छु उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो विगतको अनुभव राज्य र पार्टीले लिनुपर्ने बताउनु भएको छ। बिहिबार मात्रै 5 महिनापछि नेपाल फर्किनुभएका उहाँले अपिल पत्र जारी गर्दै यस्तो बताउनु भएको हो। मैले राजनैतिक रूपमा लिनुपर्ने केही छैन, तर मेरो विगतको अनुभव मुलुक र पार्टीले लिन सक्नुपर्छ र त्यो अनुभव नयाँ पुस्तालाई सेयर गर्नु मेरो दायित्व पनि हो। नेपाली कांग्रेस प्रतिको मेरो अटुट विश्वास र माया कहिल्यै कम हुने छैन उहाँले भन्नुभएको हो। देउवाले युवा र पाका पुस्ताबीच सन्तुलन कायम गर्दै पार्टीलाई एकताबद्ध बनाएर लैजानु पर्नेमा जोड दिनुभएको थियो। नेपाली कांग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सरकारले जनताको मतलाई कदर गर्नुपर्ने बताउनु भएको छ। सिंगापुरमा उपचार गराएर स्वदेश फर्किनुभएका देउवाले अपिल पत्र जारी गर्दै परिवर्तन सजिलो हुँदैन भन्ने कुरा आफूले राम्रोसँग जानेको भन्नुभएको हो। उहाँले आफ्नो दायित्व भुलेर सरकार राजनीतिक आग्रह पूर्वाग्रह साध्न लाग्ने हो भने त्यो मुलुकको हितमा नहुने उहाँले बताउनु भएको हो। परिवर्तन सजिलो हुँदैन भन्ने कुरा म राम्ररी जान्दछु। परिवर्तनको बाटो कहिल्यै समतल हुँदैन। यसले धैर्य, साहस र दृढताको परीक्षा लिन्छ। जनतामा अहिले परिवर्तनको ठूलो आकांक्षा देखिएको छ। यसलाई सम्बोधन गर्नुपर्ने वर्तमान सरकारको दायित्व हो उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टीको सभापति शेरबहादुर देउवा नै भएको दावी गर्नुभएको छ। करिब 5 महिनापछि स्वदेश फर्कन लाग्नुभएका देउवाको स्वागतका लागि विमानस्थल पुग्नुभएका कोइरालाले अब पार्टी एकताबद्ध हुने दावी गर्नुभएको थियो। इतर पक्षको राष्ट्रिय भेला आयोजक समितिका संयोजक समेत रहनुभएका कोइरालाले आफूहरूको प्रयास पार्टी एकताकै भएको बताउनु भएको हो। यो समूहले भोलि काठमाडौँमा राष्ट्रिय भेला राखेको छ। भेलाको उद्घाटन देउवाले गर्ने जनाइएको छ। नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाले पार्टीलाई एकताबद्ध बनाएर देशको प्रजातन्त्रवादी समूहलाई एकजुट बनाएर लान पूर्व सभापति शेरबहादुर देउवाको महत्वपूर्ण भूमिका हुने बताउनु भएको छ। देउवा फर्किएपछि संचारकर्मीसँग कुराकानी गर्दै नेपालको राजनीतिमा देउवाको आगमनले ठूलो भूमिका खेल्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, अहिले आन्तरिक राजनीतिमा पनि नेपाली कांग्रेसलाई मिलाएर लिएर जानुपर्ने आवश्यकता छ। हामी सबै नमिलिकन नेपालको प्रजातन्त्र र नेपालको लोकतान्त्रिक पद्धति दह्रो हुन सक्दैन। कांग्रेस कमजोर हुँदा परिणाम आज देखिन थालेको छ। राष्ट्रियता कमजोर भएको छ, संवैधानिक व्यवस्थापन कमजोर भएका छन्, संसदीय प्रजातन्त्र कमजोर भएको छ, संसदको अवस्था कमजोर भएको छ। यी सबैलाई दह्रो बनाउन देउवा अनुभवी नेता भएको बताउनु भएको हो। हिजोका पुराना र नयाँ पार्टीलाई एकै ठाउँमा राखेर लिएर जान सक्ने क्षमता देउवामा भएको उहाँले बताउनु भएको थियो। नेपाली कांग्रेसका नेता कान्छाराम तामाङले पार्टीको संरक्षण शेरबहादुर देउवाले नै गर्नुपर्ने बताउनु भएको छ। करिब 5 महिनापछि स्वदेश फर्किनुभएका देउवाको स्वागतका लागि विमानस्थल पुग्नुभएका नेता तामाङले पार्टीका एकतामा अब देउवाले भूमिका खेल्ने बताउनु भएको थियो। उहाँले भन्नुभयो, उहाँलाई हामीले उचालेर ल्याएको भन्ने कुरा हुँदैन। उहाँ 5 पटक यो देशको प्रधानमन्त्री भएको मान्छे 2 पटक पार्टी सभापति भइसक्नुभयो। उहाँले विगतमा स्वास्थ्यमा समस्या आएपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएको स्मरण गराउनु भएको हो। उहाँले थप्नुभयो, निर्वाचन आयोगले गगनजीलाई आधिकारिकता दिएको छ। अदालतमा मुद्दा छ, न भोलि हामीलाई नै दिन्छ कि कसले जानेको छ र कानून भन्दा ठूलो कोही हुँदैन। सर्वोच्चले अन्याय भएको छ भनेर निस्सा दिएको छ। जसले आधिकारिकता पाए पनि पार्टी मिलाएर जानुपर्ने बताउनु भएको हो। सबै जिम्मेवार भएर लागे पार्टी एक छिनमा मिल्ने बताउनु भएको हो। उहाँले देउवा पत्नी आर्जु राणा पनि स्वास्थ्य ठिक भइसकेपछि फर्कने बताउनु भएको थियो।
नेकपा एमालेका सचिव महेश बस्नेतले नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा लामो समयपछि नेपाल फर्किँदा विमानस्थलमा देखिएको भव्य स्वागतले एउटा सकारात्मक राजनीतिक सन्देश दिएको बताउनु भएको छ। देउवालाई आज कांग्रेसका इतर पक्षका शीर्ष नेताहरूले बाजा गाजा सहित स्वागत गरेका थिए। उक्त स्वागतपछि उहाँले भन्नुभएको छ, विगत एक वर्षदेखि बिथुलिएको नेपालको राजनीति अब क्रमशः कोर्स करेक्सनको दिशामा अघि बढ्नुपर्छ भन्ने जनचाहना बलियो हुँदै गएको अनुभूति भएको छ। राजनीतिमा स्थायित्व, लोकतान्त्रिक मूल्य र अनुभवी नेतृत्वप्रतिको जनविश्वास अझै जीवित भन्ने कुराले देउवाको स्वागतमा देखिएको भिडले देखिएको उहाँको बुझाइ थियो। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले राज्यका प्रमुख निकायहरूलाई कमजोर बनाउँदै नेपाललाई असफल राष्ट्र घोषित गर्ने षड्यन्त्र भइरहेको आशंका व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उपमहासचिव भट्टराईले संसद, न्यायालय, सुरक्षा निकाय, प्रेस तथा अर्थतन्त्रका विभिन्न क्षेत्रमा देखिएका अराजकतातर्फ ध्यानाकर्षण गराउनु भएको थियो। देशको वर्तमान परिस्थितिलाई औल्याउँदै भट्टराईले लेख्नु भएको छ, संसदलाई बेकाममा बनाउने, न्यायालयलाई कब्जा गर्ने, सेना र प्रहरीलाई लाचार बनाउने, कर्मचारीको हुर्मत लिने, प्रेसमाथि सेन्सरसिप लगाउने, आफ्नै र अरू दललाई किनाराकृत गर्ने, व्यापारी र उद्योगीहरूलाई लखेट्ने, परराष्ट्र सम्बन्धलाई लथालिङ्ग बनाउने, गरिब र सुकुम्बासीहरूको उठीबास लगाउने, कानून र संविधानको धज्जी उडाउने, धार्मिक र साम्प्रदायिक द्वन्द्वलाई बढुवा दिने कार्य भइरहेको छ, उहाँले लेख्नु भएको थियो। नेकपा एमालेका सचिव एवं परराष्ट्र मामिला विज्ञ डाक्टर राजन भट्टराईले दक्षिण एसियामा भइरहेको राजनीतिक फेरबदल र शक्ति राष्ट्रहरूबीचको प्रतिस्पर्धाले नेपालका लागि नयाँ चुनौती थपेको बताउनु भएको छ। नेपाल कानून समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर, चुनौती र भावी कार्यदिशा विषयको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। डाक्टर भट्टराईले दक्षिण एसियाका प्रमुख मुलुकहरूमा देखिएको शासन परिवर्तनको लहर र त्यसले शक्ति राष्ट्रहरूबीच निम्त्याउन सक्ने सहकार्य वा द्वन्द्वको अवस्थाबारे सूक्ष्म विश्लेषण आवश्यक रहेकोमा जोड दिनुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले लोकतन्त्र बिना स्वतन्त्र र निष्पक्ष पत्रकारिता सम्भव छैन भन्ने विषय नबिर्सन आग्रह गर्नुभएको छ। संविधानले पूर्ण प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति गरेको विषय उल्लेख गर्दै उहाँले स्वतन्त्र, निष्पक्ष र सत्यतामा आधारित पत्रकारिता, तथ्यमा आधारित बहस र प्रश्न गर्न सक्ने नागरिक समाजले नै लोकतन्त्रलाई जीवन्त बनाउने उल्लेख गर्नुभएको हो। हाम्रो संविधानले पूर्ण प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको प्रत्याभूति गरेको छ। स्वतन्त्र, निष्पक्ष र सत्यतामा आधारित पत्रकारिता, तथ्यमा आधारित बहस र प्रश्न गर्न सक्ने नागरिक समाजले नै लोकतन्त्रलाई जीवन्त राख्छ। राष्ट्रपति पौडेलले भन्नुभयो, लोकतन्त्र बिना स्वतन्त्र र निष्पक्ष पत्रकारिता सम्भव छैन भन्ने हामी सबैले बिर्सन हुन्न। राज्यका सबै अङ्गले यसको मर्मलाई आत्मसात गर्दै अघि बढ्नुपर्छ भन्ने म ठान्दछु, उहाँले भन्नुभएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जनताको आधारभूत आवश्यकता पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। तनहुँको ब्यास नगरपालिका 10 दुम्सीमा आज मतदातासँगको भेटघाटमा उहाँले सीमित स्रोत साधनका बीच जनताका अपेक्षा पूरा गर्न सरकार क्रियाशील रहेको जानकारी दिनुभएको हो। अर्थमन्त्री वाग्लेले भन्नुभयो, बजेटका सीमाहरू छन्, रकम थोरै छ, जनताका अपेक्षा धेरै छन्। जुन बस्तीमा पुगे पनि जनताले खानेपानी, सडक, विद्यालय, स्वास्थ्य चौकी, तटबन्ध, खेल मैदानका माग गर्नुहुन्छ। सरकारले सक्दो त्यसलाई सम्बोधन गर्ने प्रयास गरिरहेको छ। उहाँले तनहुँको विकासका लागि आफू प्रतिबद्ध रहेको बताउँदै यस पटकको बजेट वितरणमा नियोजित गर्न पहल गरिएको जानकारी दिनुभएको थियो। सभामुख डोल प्रसाद अर्यालले राजसभा सांसद खगेन्द्र सुनारको बुधबार सार्वजनिक लेखा समितिको प्रस्तुति अशोभनीय भएको बताउनु भएको छ। स्वतन्त्र नागरिक समाजका संयोजक ऋषि धमला सहितको प्रतिनिधि मण्डलसँग कुराकानी गर्दै सभामुख अर्यालले यस विषयमा आफूले समितिका सभापति भरत बहादुर खड्कालाई पनि बोलाएर ध्यानाकर्षण गराएको बताउनु भएको थियो। आफूले संसदीय समितिमा सांसदहरूका अमर्यादित गतिविधिबारे ध्यान आकर्षण गराएपछि सभामुखले सांसदले संसदीय समितिमा बोल्दा मर्यादाको ख्याल गर्नुपर्ने जवाब दिएको धमलाले बताउनु भएको थियो। राष्ट्रिय सभामा नेपाली कम्युनिस्ट पार्टीकी सांसद रेणु चन्दले वर्तमान सरकारको कार्यशैली र कार्यक्षमतामाथि प्रश्न उठाउनु भएको छ। सरकार गठन भएको 4 महिना बितिसक्दा पनि जनअपेक्षा अनुसार काम हुन नसकेको भन्दै उहाँले सरकारको आलोचना गर्नुभएको हो। राष्ट्रिय सभाको बिहिबारको बैठकमा सांसद चन्दले सरकारले जनतालाई पूरा गर्न नसकिने आश्वासन दिएको आरोप लगाउनु भएको छ। सांसद चन्दले स्वास्थ्य बीमाको पछिल्लो अवस्था र केदारनाथ पराजुली दाम्पतिको जल समाधि जस्ता गम्भीर विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले सरकारले आफ्नो क्षमता लुकाउन विगतका सरकारहरूलाई दोष दिएर उम्कन नमिल्ने तर्क गर्नुभएको हो। नयाँ र जान्ने भनिएका राजनीतिक शक्तिहरू लक्षित गर्दै उहाँले सिक्दैछौँ भन्ने बहाना नबनाउन चेतावनी दिनुभएको हो। उहाँले जनतालाई आधा सिलिन्डर ग्यास दिन नसक्नेले कुन नैतिकताको आधारमा 35 वर्षको हिसाब मागेको हो भन्दै प्रश्न गर्नुभएको थियो। आधारभूत आवश्यकता र सुशासनका सवालमा वर्तमान सरकारको कामलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेकी सांसद मीना सिंह रखालले सरकारको 100 बुँदे कार्ययोजना र कार्य सम्पादनको प्रभावकारितामाथि प्रश्न उठाउनु भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद रखालले सरकारका कामहरू नतिजामुखी हुनुको सट्टा नागरिकका लागि पीडादायी बनेको आरोप लगाउनु भएको हो। सांसद रखालले सरकारले शासकीय सुधारका लागि अघि सारेको कार्यसूचीको दोस्रो बुँदामा उल्लेखित नतिजामुखी र जवाबदेही कार्य सम्पादनको लक्ष्य नागरिकले अनुभूति गर्न नपाएको बताउनु भएको थियो। उहाँले सुकुम्बासी बस्तीमा चलेको डोजर र त्यसबाट उत्पन्न आतंक सहन इन्द्रबहादुर राईले आत्महत्या गर्नु परेको घटना उल्लेख गर्दै सरकार नागरिकको अभिभावक कि विस्थापनको कारक भनी प्रश्न गर्नुभएको थियो। सरकारको कार्य सम्पादनको मापन तथ्याङ्कले नभई नागरिकले पाएको न्याय र सुरक्षित जीवनले हुनुपर्ने उहाँको तर्क थियो। सार्वजनिक सेवा प्रवाहको अवस्थाबारे टिप्पणी गर्दै सांसद रखालले राहतदानी, नागरिकता र सवारी चालक अनुमति पत्र लिन नागरिकहरू अझै पनि घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता रहेको बताउनु भएको थियो। डिजिटल प्रणालीको घोषणा फेसबुकको स्ट्याटस र भाषणमा मात्र सीमित भएको उहाँको आरोप थियो। राष्ट्रिय सभामा नेपाली कांग्रेसकी सांसद विष्णुकुमारी सापकोटाले मुलुकमा बढ्दै गएको मानसिक स्वास्थ्य समस्या, सामाजिक विचलन र कृषि क्षेत्रका चुनौतीहरूलाई सम्बोधन गर्न योग र ध्यानलाई राष्ट्रिय जीवनशैली बनाउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै सांसद सापकोटाले यस्तो बताउनु भएको हो। सांसद सापकोटाले नेपालमा लोकतन्त्र र नागरिक अधिकार प्राप्तिका लागि विगत 80 वर्षदेखि नेताहरूले गरेको योगदानको स्मरण गराउनु भएको हो। उहाँले जननेता बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको लोकतान्त्रिक आन्दोलनमा रहेको भूमिकाको चर्चा गर्दै प्राप्त अधिकारको जगमा उभिएर वर्तमान समस्याहरूको समाधान खोज्नुपर्ने बताउनु भएको थियो। सांसद सापकोटाले प्रविधिको विकाससँगै सामाजिक सञ्जालको दुरुपयोग बढेको र यसले सामाजिक तथा पारिवारिक सम्बन्धमा दरार ल्याउने उल्लेख गर्नुभएको थियो। जनता समाजवादी पार्टी जसपा नेपालकी सांसद पूजा चौधरीले सरकारी स्वास्थ्य संस्थाहरूमा औषधि तथा खोपको चरम अभाव देखिएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद चौधरीले स्वास्थ्य क्षेत्रका विद्यमान समस्याका बारेमा सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सांसद चौधरीले विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क प्रस्तुत गर्दै नेपालका करिब 24.9% नागरिकले उपचारका लागि आफ्नै खल्तीबाट खर्च गर्नुपर्दा आर्थिक कठिनाई भोग्नु परेको बताउनु भएको हो। सरकारी स्वास्थ्य संस्थामा खरिद प्रक्रिया समयमै अघि नबढ्दा गर्भवती, सुत्केरी र किशोरीहरूका लागि आवश्यक आइरन चक्की तथा रेबिज विरुद्धको खोपको अभाव भएको उहाँले उल्लेख गर्नुभएको हो। मध्य प्रदेशमा गर्मी र वर्षायामको सुरुवातसँगै सर्पदंशको जोखिम बढेको प्रति चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले मध्य प्रदेशका कुन अस्पताल र उपचार केन्द्रमा कति भाइल एन्टी स्नेक भेनम मौजात छ सोको विवरण उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको हो। साथै सर्पदंशका गम्भीर बिरामीका लागि भेन्टिलेटर, क्रिटिकल केयर र दक्ष जनशक्तिको सुनिश्चितता गर्न समेत उहाँले आग्रह गर्नुभएको थियो। पत्रकार किशोर श्रेष्ठ पक्राउ पर्नु भएको छ। उहाँलाई ललितपुरको कुसुन्तीबाट पक्राउ गरिएको हो। प्रहरी उच्च स्रोतले पक्राउ गरेको जानकारी दिएको छ। उहाँलाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। परिसरका एसएसपी दिलीप घिमिरेका अनुसार सप्तरी 3 अमरकान्त चौधरीको उजुरीको आधारमा उहाँलाई पक्राउ गरिएको हो। जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गरे पश्चात उहाँकी पत्नी सरस्वती श्रेष्ठले मुख खोल्नु भएको छ। श्रीमानको बचाउमा बोल्दै उहाँले नेपालमा प्रजातन्त्र सकिएको र राणा शासन आएको टिप्पणी गर्नुभएको हो। आज श्रीमानलाई भेट्न भद्रकाली स्थित प्रहरी परिसर पुगेकी सरस्वतीले भेट्न अनुमति पाउनु भएन। त्यसपछि उहाँले केही सञ्चारकर्मीसँग कुरा गर्नुभएको थियो। फेसबुकमा आफैले सार्वजनिक गरेको फोटो पत्रिकाले छाप्दा वैयक्तिक स्वतन्त्रताको हनन नहुने उहाँले बताउनु भएको थियो। उहाँले भन्नुभयो, त्यो महिलाले आफ्नो बेइज्जती भयो भनेर उजुरी दिएको रहेछ। आफूले फेसबुकमा किन हालेको त फोटो? आफू चाहिँ अर्को केटो मान्छेसँग बसेर फोटो हाल्ने अनि पत्रकारले लेख्यो भनेर तैँले मेरो बेइज्जत गरिस् भन्न पाइँदैन नि। पत्रकारले त लेखिहाल्छन्, खोजी खोजी लेख्छन् होइन र? आजको कुरा हो र? उहाँको पत्रकारिता 38 वर्ष लामो छ। प्रेस काउन्सिलको अध्यक्ष भइसकेको मान्छेलाई पत्रकारिताको सीमा के हो भन्ने थाहा छैन र उहाँले भन्नुभएको थियो। सांसदसँग जोडिएको तस्बिर सार्वजनिकका आधारमा पत्रकारलाई प्रहरीले पक्राउ गर्नुलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेपाल पत्रकार महासंघले जनआस्था साप्ताहिकका सम्पादक तथा आस्था मिडियाका अध्यक्ष किशोर श्रेष्ठलाई पक्राउ गरेको विरोधमा जिल्ला प्रहरी परिसर काठमाडौँ अगाडि धरना दिएको छ। महासंघले बिहिबार श्रेष्ठको रिहाईको माग गर्दै प्रहरी परिसर अगाडि धरना दिएको हो। प्रहरीले पत्रकार श्रेष्ठलाई बुधबार राति ललितपुरको नक्खु स्थित आफ्नै निवासबाट पक्राउ गरी काठमाडौँ प्रहरी परिसरको हिरासतमा राखेको छ। महासंघको नेतृत्वमा पत्रकारहरूले काठमाडौँ प्रहरी परिसर अगाडि धरना दिएका थिए। उनीहरूले परिसर अगाडि नाराबाजी गर्दै श्रेष्ठको तत्काल रिहाईको माग गरेका थिए। पत्रकार किशोर श्रेष्ठ पक्राउको विरोधमा नेपाल पत्रकार महासंघले कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। महासंघका अध्यक्ष निर्मला शर्मा सहित पत्रकार तथा सञ्चारकर्मीहरूले काठमाडौँ प्रहरी परिसर अगाडि धरना दिँदै श्रेष्ठको पक्राउप्रति आपत्ति जनाएका थिए। धरनाका क्रममा महासंघले पत्रकार श्रेष्ठलाई पक्राउ गरिएको विषयमा तत्काल स्पष्ट धारणा सार्वजनिक गर्न सम्बन्धित निकायसँग माग गरेको छ। महासंघ अध्यक्ष निर्मला शर्माले पत्रकारको स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप स्वीकार्य नहुने भन्दै तत्काल समस्या समाधान नभए महासंघले थप कडा आन्दोलन अघि बढाउने चेतावनी दिनुभएको छ। महासंघले पत्रकारलाई पक्राउ गर्नुको कारण सार्वजनिक गर्न, कानुनी प्रक्रिया पारदर्शी बनाउन तथा पत्रकारको संवैधानिक अधिकारको सम्मान गर्न माग गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठलाई समाचार लेखेकै आधारमा पक्राउ गरिएको भन्दै तत्काल रिहाईको माग गर्नुभएको छ। प्रचण्डले समाचार लेखेकै आधारमा निश्चित विधि र प्रक्रिया नअपनाई राज्यद्वारा श्रेष्ठमाथि धरपकड गरिनु लोकतन्त्रको उपहास भएको बताउनु भएको हो। नेपालको स्थापित पत्रिका जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई समाचार लेखेकै आधारमा निश्चित विधि र प्रक्रिया नअपनाई राज्यद्वारा धरपकड गरिनु लोकतन्त्रको उपहास हो प्रचण्डले भन्नुभएको थियो। पत्रकार किशोर श्रेष्ठलाई प्रहरीले पक्राउ गरेकोमा राप्रपाले विरोध जनाएको छ। पत्रकार श्रेष्ठ पक्राउको घटनाले प्रेसप्रति सरकारको कमजोर प्रतिबद्धता प्रतिबिम्बित भएको राप्रपाको ठहर छ। राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले समाचार लेखेकै आधारमा पत्रकार श्रेष्ठलाई पक्राउ गरेकोमा गम्भीर ध्यानाकर्षण भएको भन्दै उहाँको रिहाईको माग गर्नुभएको थियो। रोल्पामा पहिरोले पुरिँदा मृत्यु हुनेको संख्या 3 पुगेको छ। 9 जना बेपत्ता भएका छन् भने 2 जना घाइतेको उद्धार गरिएको छ। रोल्पाको थावाङ गाउँपालिका 5 बोटल 12मा बुधबार राति 8:40 जाँदा घरमाथिबाट पहिरो झरेको थियो। पहिरोमा कमल बहादुर पुन मगर लगायतका 6वटा घर गोठहरू पुरिएका थिए। जिल्ला प्रहरी कार्यालय रोल्पाले दिएको जानकारीका अनुसार पहिरोमा परेर थवाङ गाउँपालिका 5 का 60 वर्षीय कमल बहादुर पुन मगर, 18 वर्षीय शान्ति पुन मगर र 71 वर्षीय मनरखी पुन मगरको मृत्यु भएको छ। पहिरोमा परेर 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगर घाइते हुनुभएको छ। प्युठानको स्वर्गद्वारी नगरपालिकाको माडी र लुङ्ग्री खोला किनारमा बिहिबार 4 जनाको शव फेला परेको छ। फेला परेका शवको पहिचान खुल्न नसकेको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक नरहरि अधिकारीले जानकारी दिनुभएको हो। उहाँका अनुसार स्वर्गद्वारी नगरपालिका 9 जोडापाटा स्थित माडी खोलाको किनारमा करिब 12-13 वर्षीय बालकको शव फेला परेको छ। यस्तै स्वर्गद्वारी 3 किमी चौर स्थित माडी खोलाको किनारमा कम्मरभन्दा माथिको भाग मात्र रहेको पुरुषको शव फेला परेको प्रहरीले जनाएको छ। स्वर्गद्वारी 4 गोठी बाङमा एक महिलाको शव फेला परेको छ। यस्तै स्वर्गद्वारी 5 सरोजा स्थित लुङ्ग्री खोलाको किनारमा टाउको र बायाँ खुट्टा नभएको अवस्थामा महिलाको शव फेला परेको प्रहरीले जनाएको छ। भक्तपुरको बोडे स्थित सुकुम्बासी होल्डिङ सेन्टरमा एक व्यक्ति मृत भेटिएका छन्। मृत भेटिनेमा 57 वर्षीय हिरालाल पासवान रहेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी तथा प्रवक्ता दीपक कुमार कार्कीले बताउनु भएको हो। उहाँका अनुसार आफू बस्ने कोठाको फ्यानमा सलको पासो लगाएर झुन्डिएको अवस्थामा पासवान मृत भेटिनु भएको हो। प्रहरीले घटनास्थल मुचुल्का उठाएर शव पोस्टमार्टमका लागि पठाउने तयारी गरेको छ। सिन्धुपाल्चोकको 12 बिसे नगरपालिका 8 मानेश्वर स्थित भित्री सडक खण्डमा ढुङ्गा बोकेको टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। प्रहरीका अनुसार बुधबार अपराह्न मानेश्वरबाट 12 बिसेतर्फ आउँदै गरेको बा 5 ख 4110 नम्बरको ढुङ्गा लोड टिप्पर अनियन्त्रित भई पल्टिँदा टिप्परमा सवार 12 बिसे नगरपालिका 8 का 29 वर्षीय राजु लामा गम्भीर घाइते हुनुभएको थियो। दुर्घटनाका क्रममा उहाँ सडक छेउतर्फ हाम फालेपछि सोही स्थानमा टिप्पर पल्टिँदा च्यापिनु भएको थियो। घटना लगत्तै इलाका प्रहरी कार्यालय 12 बिसेबाट प्रहरी निरीक्षकको कमान्डमा खटिएको टोलीले लामाको उद्धार गरी उपचारका लागि नगर अस्पताल 12 विसी पठाएको थियो। उपचारकै क्रममा साँझ चिकित्सकले उहाँलाई मृत घोषणा गरेका थिए। टिप्पर काभ्रेको पाँचखाल नगरपालिका 13 का 25 वर्षीय अनिस पाण्डेले चलाउनु भएको थियो। प्रहरीले आवश्यक कानुनी प्रक्रिया पूरा गरी शव परीक्षणपछि मृतकका बुबा हिरा बहादुर तामाङलाई जिम्मा लगाएको छ। जापानिज इन्सेफ्लाइटिस जेई संक्रमणबाट झापामा पछिल्लो 4 महिनामा 5 जनाको मृत्यु भएको छ। जिल्लामा हालसम्म 9 जनामा जेई संक्रमण पुष्टि भएकोमा 5 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 3 पुरुष र 2 महिला रहेका छन्। संक्रमितमा मेचीनगरका 3, हल्दीबारीका 1, 12 दशीका 1, कचन कवलका 1, बिर्तामोडका 2 र अर्जुनधाराका 1 जना रहेका छन्। स्वास्थ्य कार्यालय झापाका जनस्वास्थ्य निरीक्षक विश्वनाथ श्रेष्ठले संक्रमित अधिकांश 50 वर्षभन्दा माथिका रहेको जानकारी दिनुभएको थियो। गौथली नेपाली फिल्मको इतिहासमा अहिलेसम्मकै दोस्रो धेरै कमाउने फिल्म बनेको छ। प्रदर्शनको 28औं दिन बिहिबार 1 बजेसम्म यो फिल्मले देशव्यापी 21 करोड 44 लाख रुपियाँ ग्रस कमाएको छ। सोही अवधिसम्म यो फिल्मलाई 7,90,000 जना दर्शकले हेरेका छन्। कपिल रिजाल निर्देशित फिल्मले कबाडी 4को कमाई 21 करोड 40 लाख रुपियाँ ग्रसलाई उछिनेको छ। सर्वाधिक कमाउने नेपाली फिल्मको रेकर्ड चाहिँ पूर्णबहादुरको सारङ्गी छ, जसको कमाई 46 करोड 87 लाख रुपियाँ ग्रस छ। प्रतिनिधि सभाको अर्थ समितिले अन्तर्राष्ट्रिय विमानस्थलको पूर्वाधार विस्तार गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार बसेको अर्थ समितिको बैठकले विमानस्थलको पूर्वाधार विस्तारसँगै विभिन्न 4वटा विषयमा सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। समितिका सभापति डाक्टर कृष्ण हरि बुढाथोकीका अनुसार उपसमितिले गरेको स्थलगत अध्ययन तथा अनुगमनबाट प्राप्त सुझावका आधारमा अन्य विषयगत समिति मार्फत निर्देशन दिन लागि हो। समितिले अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका अध्यागमन तथा भन्सार कार्यालयका परिसर साँगुरा भएकोले आवश्यक विस्तार तथा व्यवस्थापन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय विमानस्थलका भौतिक संरचनाको नियमित मर्मत सम्भार गरी चुस्त दुरुस्त राख्न तथा ती संरचनाको प्रयोग गर्दा सर्वसाधारण नागरिकलाई अनावश्यक आर्थिक भार नपर्ने गरी उचित नियमन र व्यवस्थापन गर्न पनि प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको सभापति बुढाथोकीले जानकारी दिनुभएको थियो। अर्थ सचिव डाक्टर घनश्याम उपाध्यायले स्थानीय तहमा बैंकको शाखा विस्तार गरेर मात्रै वित्तीय पहुँच नपुग्ने बताउनु भएको छ। बिहिबार बसेको अर्थ समितिको बैठकमा उहाँले बैंकका शाखा विस्तारले ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुगेको मान्न नसकिने बताउनु भएको हो। उहाँले बैंकसँगै बीमा, सेयर बजार लगायतका वित्तीय सेवामा पनि नागरिकको सहज पहुँच सुनिश्चित गर्नुपर्ने बताउनु भएको हो। कतिपय स्थानमा आवश्यकता भन्दा बढी बैंक शाखा पुगे पनि नागरिक स्तरमा वित्तीय पहुँच पुग्न नसकेको उहाँको भनाइ थियो। उहाँले आवश्यकता भन्दा बढी शाखा विस्तार हुँदा वित्तीय क्षेत्रको लागत समेत बढिरहेको बताउनु भएको थियो। यस्तो लागत अन्तत सेवाग्राहीमै पर्ने भएकाले वित्तीय सेवाको लागत घटाउने र पहुँच सहज बनाउनेतर्फ ध्यान दिनुपर्ने उहाँको जोड थियो। नेकपा एमालेका सचिव एवं परराष्ट्र मामिला विज्ञ डाक्टर राजन भट्टराईले दक्षिण एसियामा भइरहेको राजनीतिक फेरबदल र शक्ति राष्ट्रहरू बीचको प्रतिस्पर्धालाई नेपालका लागि नयाँ चुनौती थपेको बताउनु भएको छ। नेपाल कानुन समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर चुनौती र भावी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै डाक्टर भट्टराईले यस्तो बताउनु भएको हो। डाक्टर भट्टराईले दक्षिण एसियाका प्रमुख मुलुकहरूमा देखिएको शासन परिवर्तनको लहर र त्यसले शक्ति राष्ट्रहरूबीच निम्त्याउन सक्ने सहकार्य वा द्वन्द्वको अवस्थाबारे सूक्ष्म विश्लेषण आवश्यक रहेकोमा जोड दिनुभएको हो। उहाँका अनुसार नेपालमा सञ्चालित कनेक्टिभिटीका परियोजनाहरू, अमेरिकी सहयोग परियोजना एमसीसी र चीनको Belt and Road Initiative BRI जस्ता विषयहरू अहिले यही भूराजनीतिक खिचातानीसँग जोडिएका छन्। नेपालको भौगोलिक अवस्थितिको महत्व उल्लेख गर्दै डाक्टर भट्टराईले शक्ति राष्ट्रहरूको उदयसँगै नेपाल उनीहरूको निगरानीको केन्द्र बनेको टिप्पणी गर्नुभएको हो। उनीहरूले नेपालमा आफ्नो प्रभाव विस्तार र सुदृढीकरण गर्न खोजिरहेको भन्दै उहाँले यसलाई सफ्ट बोलीमाथिको निगरानीका रूपमा अर्थ्याउनु भएको थियो। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको राष्ट्रिय स्वार्थ रक्षाका लागि कूटनीतिक मर्यादा वा पदभन्दा पनि प्रभावकारी संवाद र शक्ति सन्तुलन महत्त्वपूर्ण हुने बताउनु भएको छ। नेपाल कानुन समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर चुनौती र भावी कार्यदिशा विषय कार्यक्रममा बोल्दै पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका डाक्टर महतले उक्त विचार व्यक्त गर्नुभएको हो। नेता महतले मुलुक हाल असहज र सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको टिप्पणी गर्नुभएको।
भएको हो। विक्रम सम्वत 2033 सालमा बीपी कोइरालाले अवलम्बन गरेको राष्ट्रिय मेलमिलापको नीतिको सन्दर्भ उल्लेख गर्दै उहाँले राष्ट्रियता र लोकतन्त्र एक अर्काका पूरक भएको बताउनु भएको थियो। पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले नेपालको परराष्ट्र नीतिमा सबै राजनीतिक दल र सरकारवालाहरूको साझा दृष्टिकोण हुनुपर्ने बताउनु भएको छ। नेपाल कानून समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर, चुनौती र भावी कार्यदिशा विषय कार्यक्रममा बोल्दै पाण्डेले परराष्ट्र मामिलामा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको थियो। उहाँले सबै राजनीतिक दल र कूटनीतिका अध्येताहरूलाई एउटै मञ्चमा राखेर मुलुकको निश्चित परराष्ट्र नीति तय गर्नुपर्ने प्रस्ताव गर्नुभएको थियो। नेपालमा परराष्ट्र नीतिका बारेमा जनस्तरमा व्यापक चर्चा हुने गरे पनि यसका प्राविधिक पक्ष र कार्यविधि मोडालिटीबारे बुझाइको कमी रहेको उहाँको भनाइ थियो। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिकी सभापति एवं राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुम्निमा उदासले नेपालको परराष्ट्र नीति कुनै दल वा व्यक्तिको स्वार्थभन्दा माथि उठेर सामूहिक राष्ट्रिय हितमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। नेपाल कानून समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर, चुनौती र भावी कार्यदिशा विषयक छलफल कार्यक्रममा बोल्दै सभापति उदासले परराष्ट्र नीतिलाई समय सापेक्ष बनाउन संस्थागत क्षमता अभिवृद्धि र यसलाई परिणाममुखी बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले सरकार र राजनीतिक नेतृत्व परिवर्तन भए पनि राष्ट्रिय हित दीर्घकालीन हुने उल्लेख गर्दै परराष्ट्र नीतिलाई स्थिर र साझा दृष्टिकोणका रूपमा अगाडि बढाउनु पर्ने बताउनु भएको थियो। उदासले नेपालले कुनै पनि महत्त्वपूर्ण अन्तर्राष्ट्रिय निर्णय लिनु अघि तीनवटा मुख्य आधारलाई मापदण्ड बनाउनु पर्ने प्रस्ताव गर्नुभएको थियो। पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले नेपालको प्रचलित परराष्ट्र नीति र कूटनीतिक अभ्यासमाथि प्रश्न उठाउँदै यसलाई समय सापेक्ष पुनः परिभाषित गर्नुपर्ने बताउनु भएको छ। नेपाल कानून समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर, चुनौती र भावी कार्यदिशा विषय कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले नेपालले छिमेकीहरूको समृद्धि ग्रहण गर्न नसक्नुको कारणबारे गम्भीर समीक्षा हुनुपर्ने बताउनु भएको हो। कूटनीतिक सन्तुलन र व्यवहारका सम्बन्धमा चर्चा गर्दै श्रेष्ठले सबै देशसँग गरिने व्यवहारको प्रकृति एकै नासको नहुन सक्ने तर्क गर्नुभएको हो। परराष्ट्र नीति केवल कूटनीतिक शब्दावली, भाषा र प्रोटोकलमा मात्र सीमित हुन नहुने उहाँको भनाइ थियो। नेपाललाई विगतमा बफर स्टेट भनिए पनि हाल ब्रिज पुलको रूपमा व्याख्या गर्न थालिएको बताउनु भएको थियो। पूर्व मन्त्री एवं पूर्व न्यायाधीश अनिल कुमार सिन्हाले मुलुकमा बढ्दै गएको युवा पलायन, भ्रष्टाचार र सुशासनको अभावप्रति चिन्ता व्यक्त गर्नुभएको छ। सिन्हाले वैदेशिक रोजगारीमा गएका युवाहरूको अवस्था र उनीहरू फर्कदा भोग्नुपर्ने पीडादायी यथार्थको चर्चा गर्नुभएको हो। उहाँले गाउँ घर रित्तिँदै गएको र नागरिकको जीवन अझै जटिल बन्दै गएको भन्दै निराशाका बीच युवाहरूले भ्रष्टाचार र बेथिति विरुद्ध सडकमा ओर्लिएर आवाज उठाउनुले उनीहरू मौन छैनन् भन्ने प्रमाणित गरेको उल्लेख गर्नुभएको हो। विक्रम सम्वत 2082 को संवैधानिक संकटको समयमा सम्माननीय राष्ट्रपतिले निर्वाह गरेको भूमिका र तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारले सम्पन्न गरेको निर्वाचनको उहाँले स्मरण गराउनु भएको हो। 1 करोड 12 लाख भन्दा बढी नागरिकको सहभागितामा भएको उक्त निर्वाचनले नेपाललाई विषम परिस्थितिमा पनि लोकतन्त्र धान्न सक्षम राष्ट्रका रूपमा विश्वमा स्थापित गरेको उहाँको तर्क थियो। विगत 9 दिनमै सुनको मूल्य प्रति तोला 22,900 रुपियाँ बढेको छ। साउन 19 गते सुनको मूल्य 2,83,800 रुपियाँ रहेकोमा अहिले 3,06,700 रुपियाँ रहेको छ। यद्यपि अघिल्लो दिनको तुलनामा आज बिहिबारको मूल्य स्थिर रहेको हो। हिजो पनि यही मूल्यमा सुनको कारोबार भएको थियो। चाँदीको मूल्य आज तोलामा 5 रुपियाँ बढेको छ। महासंघले यस दिनका लागि चाँदीको भाउ प्रति तोला 4,750 रुपियाँ तोकेको छ। अघिल्लो दिन 4,745 रुपियाँ रहेको थियो। विगत 9 दिनमा चाँदी पनि 370 रुपियाँ बढेको छ। साउन 9 गते चाँदी 4,380 रुपियाँ रहेको थियो। बिहिबार शेयर बजार 8.81 अङ्क बढेको छ। यो वृद्धिसँगै नेप्से परिसूचक 2651 अङ्कमा कायम भएको छ। अघिल्लो दिन नेप्से जम्मा 0.55 अङ्क बढेको थियो। आज 171 कम्पनीको मूल्य बढेको छ भने 86 को घटेको छ। यस्तै 19 कम्पनीको मूल्य स्थिर रह्यो। कारोबार रकम पनि केही बढेको छ। अघिल्लो दिन 3 अर्ब 53 करोडको कारोबार भएकोमा आज 3 अर्ब 72 करोडको भएको हो। सबै समूहगत सूचकको उतार चढाव 1% भन्दा कम रह्यो। बैंकिङ 0.
दशमलव 39, विकास बैंक 0.53, फाइनेन्स 0.1, होटल तथा पर्यटन 0.35, जलविद्युत 0.56, जीवन बीमा 0.20, उत्पादन तथा प्रशोधन 0.57, माइक्रो फाइनेन्स 0.22, निर्जीवन बीमा 0.52 तथा अन्य 0.28% बढेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। कोलम्बियामा गत सोमबार गएको विनाशकारी भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 265 पुगेको छ। राष्ट्रपति अबेलार्दो दे ला एस्प्रियाले बुधबार उपलब्ध गराएको पछिल्लो तथ्याङ्क अनुसार विपदमा परी हालसम्म 3494 जना घाइते भएका छन् भने 496 जना अझै बेपत्ता छन्। राष्ट्रपतिका अनुसार यस प्राकृतिक विपदबाट 53,000 भन्दा बढी मानिस प्रभावित भएका छन्। प्रभावित क्षेत्रमा राहत तथा उद्धार कार्यलाई थप प्रभावकारी र द्रुत बनाउन सरकारले मुलुकमा आर्थिक संकटकाल घोषणा गर्ने तयारी गरेको हो। राष्ट्रपति दे ला एस्प्रियालाले हाल सरकारको सम्पूर्ण ध्यान र संयन्त्र बेपत्ता भएकाहरूको खोजी कार्यमा केन्द्रित रहेको जानकारी दिनुभएको हो। इन्डोनेसियाको लोम्बोक टापु नजिकै बुधबार बिहान एउटा यात्रुवाहक फेरीमा आगलागी भएको छ। पुत्री एस्मिन नामक उक्त फेरीमा आगलागी भएपछि हालसम्म 112 जनाको सकुशल उद्धार गरिएको स्थानीय अधिकारीहरूले जानकारी दिएका हुन्। पश्चिमी नुसा टेङ्गारा प्रान्तको समुद्री क्षेत्रमा भएको उक्त दुर्घटना लगत्तै विभिन्न माध्यमबाट उद्धार कार्य अगाडि बढाइएको थियो। स्थानीय संचार माध्यमका अनुसार नजिकै रहेको अर्को फेरीमा 36 जनालाई उद्धार गरी बालीतर्फ फर्काइएको छ भने खोज तथा उद्धार निकायको जहाजले 59 जनालाई सुरक्षित स्थानमा पुर्याएको छ। यस्तै गरी इन्डोनेसियाली नौ सेनाको जहाजले थप 17 जनाको उद्धार गरेको छ। पाडाङ बाईका एक अधिकारीले उपलब्ध गराएको म्यानिफेस्ट विवरण अनुसार उक्त फेरीमा 114 यात्रु, 17 जना चालक दलका सदस्य सवार थिए। हालसम्मको प्राप्त रिपोर्ट अनुसार दुर्घटनामा कुनै मानवीय क्षति भएको छैन। बालीबाट लोम्बोक टापुका लागि प्रस्थान गरेको उक्त फेरीमा यात्राकै क्रममा अचानक आगलागी सुरु भएको थियो। इरानमाथि जारी युद्धका बीच रणनीतिक रूपमा महत्वपूर्ण स्ट्रेट अफ हर्मुजमाथिको नियन्त्रणलाई लिएर अमेरिका र इरानले परस्पर विरोधी दावी गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले स्ट्रेट अफ हर्मुजमाथि पूर्ण नियन्त्रण कायम रहेको दावी दोहोर्याउनु भएको छ। तर हर्मुज हुँदै हुने व्यावसायिक जहाजको आवत जावत भने एक साता यताकै न्यून अवस्थामा पुगेको छ। यसैबीच तेहरानले आफ्नो अडान कायमै राख्दै अमेरिकासँगका माग पूरा नभएसम्म हर्मुज बन्द रहने जनाएको छ। इरानले अमेरिकासँगको युद्ध अन्त्य हुनुअघि आफ्नो सुरक्षा सुनिश्चित हुने ग्यारेन्टी, आर्थिक प्रतिबन्ध फुकुवा तथा अमेरिकी नौसैनिक नाकाबन्दी अन्त्य हुनुपर्ने माग अघि सारेको छ। इरानमा कूटनीतिक पहल जारी छ। पाकिस्तानका गृहमन्त्री मोहसिन नकवीले इरान भ्रमण गरी त्यहाँका राष्ट्रपति, विदेश मन्त्री तथा सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव लगायत वरिष्ठ अधिकारीहरूसँग वार्ता गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सुरक्षा चुनौतीका कारण गत महिना टर्की भ्रमणका क्रममा एयर फोर्स वान छाडेर गोप्य रूपमा अर्कै विमान प्रयोग गरेको खुलासा गर्नुभएको छ। नेटो शिखर सम्मेलनमा सहभागी हुन टर्की पुग्नुभएका ट्रम्प क्यामेराकै अगाडि एयर फोर्स वानमा चढ्नु भएको थियो। तर वासिङटन पोस्टका अनुसार उहाँ विमानभित्रैबाट विमानस्थलको क्याटरिङ ट्रकको सहायताले गोप्य रूपमा बाहिरिएर नजिकै रहेको अमेरिकी वायुसेनाको अर्को सानो विमानमा स्थानान्तरण हुनुभएको थियो। आफ्नो सुरक्षा निकाय सेक्रेट सर्भिस र सैन्य अधिकारीहरूको सुझावका अनुसार आफूले विमान परिवर्तन गरेको ट्रम्पले बताउनु भएको छ। अब खेल प्रसंग। नेपाली महिला खेलाडीहरू यौनजन्य दुर्व्यवहारमा पर्ने गरेको एक अध्ययनले देखाएको छ। National Association for Sports Health and Fitness नेपालले नेपाली महिला खेलाडीमाथि हुने यौन उत्पीडनको स्थितिको बारेमा गरेको अध्ययनले सो कुरा देखाएको हो। 276 महिला खेलाडीमा गरिएको सर्वेक्षणले खेलाडी छनौटका क्रममा 30.8% महिला खेलाडीले यौनजन्य दुर्व्यवहार बेहोर्ने गरेको निष्कर्ष निकालेको छ। यस्तै प्रतियोगिताका क्रममा 26.09 र प्रशिक्षणका क्रममा 7.97% दुर्व्यवहारमा पर्ने गरेको अध्ययनले देखाएको छ। अध्ययनका अनुसार प्रशिक्षण तथा खेलका क्रममा प्रशिक्षकबाटै 33.33% महिला खेलाडीहरूलाई अभद्र शब्द प्रयोग हुने गरेको पाइएको हो। यस्तै म्यानेजरबाट 23.19%, दर्शकबाट 11.59 र प्रशिक्षक व्यवस्थापक संघ राखेपका पदाधिकारीहरूबाट 21.74% महिला खेलाडीलाई अभद्र व्यवहार हुने गरेको देखिन्छ। दुर्व्यवहारका कारण महिला खेलाडीहरूको मानसिक र खेल जीवनमा गम्भीर असर परेको अध्ययनको निष्कर्ष छ। दुर्व्यवहारबाट 65.2% खेलाडीहरू मानसिक तनावको शिकार भएका छन्, जसका कारण 46.38% निराश र 20.29%ले असहाय महसुस गर्दा 13.4% महिला खेलाडीहरू खेलकुद नै छाड्ने सोचमा पुगेका हुन्। दुर्व्यवहारमा परेका मध्ये 26.09%ले डर र सामाजिक प्रतिष्ठाका कारण कसैलाई पनि उजुरी नगर्ने गरेको सो अध्ययनले ठहराएको छ। 42.03%ले प्रशिक्षक र साथीलाई भन्ने गरेको अध्ययनमा लेखिएको छ। अध्ययन मार्फत नेपाली महिला खेलाडीहरूले देशभरि सचेतना तथा सशक्तिकरण कार्यक्रम सञ्चालन गर्न र दुर्व्यवहार गर्नेहरूमाथि कानूनी कारवाही गर्न माग गरेका छन्। महिला खेलाडीहरूका लागि गोप्य रूपमा उजुरी दिन सकिने छुट्टै महिला सेलको स्थापना हुनुपर्ने, सानै उमेरदेखि नै आत्मरक्षा तालिम र खेलाडीहरूका लागि निशुल्क फिजियोथेरापीको व्यवस्था हुनुपर्ने खेलाडीहरूको जोड थियो। संकटापन्न वन्य जन्तु रेड पाण्डा हाब्रेको संरक्षणमा समुदायको सहभागिता बढाउनका लागि आयोजना हुने रेड पाण्डा म्याराथन सोलुखुम्बुमा हुने भएको छ। तेस्रो संस्करणको प्रतियोगिता भदौ 20 गते सोलुखुम्बुको सल्लेरीमा आयोजना गर्न लागि रेड पाण्डा नेटवर्कले जानकारी दिएको छ। यसअघिका संस्करण ताप्लेजुङ र इलाममा सम्पन्न भएका थिए। सगरमाथा क्षेत्रको प्रवेशद्वारका रूपमा रहेको सल्लेरीमा आयोजना हुने यस वर्षको कार्यक्रमले खेलकुद मार्फत रेड पाण्डा संरक्षणको सन्देशलाई समुदाय र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने लक्ष्य राखिएको नेटवर्कले जानकारी दिएको छ। प्रतियोगिता रेड पाण्डा नेटवर्कको आयोजना प्ले फर नेचरको सहयोग तथा हिमाली स्वास्थ्य तथा वातावरणीय सेवा सोलुखुम्बुको सहकार्यमा आयोजना गर्न लागि हो। सन् 2024 देखि रेड पाण्डा म्याराथन गराउन थालिएको हो। समुद्र सतहदेखि 2360 मिटर उचाइमा रहेको थेक्सेन पेमा छोलिङ गोन्पाबाट सुरु भई 4054 मिटरको उचाइमा रहेको पीके पिकसम्म पुगेर पुनः सोहीतर्फ फर्कने गरी 48 किलोमिटर लामो म्याराथन हुने भएको छ। French champion Paris Saint Germain पीएसजीले Aston भिल्लालाई पराजित गर्दै युइएफए सुपर कपको उपाधि रक्षा गरेको छ। अस्ट्रियाको साल्जबर्ग स्थित रेड बुल एरिनामा बिहिबार राति भएको खेलमा पीएसजीले भिल्लामाथि 2-1 को जित निकाल्यो। च्याम्पियन लिग विजेता पीएसजीका लागि खिम्चा भात खोलियाले 20औं मिनटमा गोल गर्दै सुरुवाती अग्रता दिलाउनु भएको थियो। भिल्लाका 17 वर्षीय ब्रायन मार्जोले पहिलो हाफको अन्तिम मिनटमा बराबरी गोल फर्काउनु भएको हो। जोन म्याकिनको क्रसमा भली मार्फत गोल गर्दै मार्जोले सुपर कपमा गोल गर्न सबैभन्दा कम उमेरका खेलाडीको कीर्तिमान बनाउनु भएको थियो। तर 62औं मिनटमा डिजायर डुएले गोल गर्दै युएसजीलाई पुनः अग्रता दिलाउनु भएको थियो। उहाँको गोललाई अफसाइडको आशंकामा भिएआरबाट जाँच गरिएको थियो। जाँचपछि गोलले मान्यता पाएसँगै पीएसजीले अग्रता जोगाउँदै उपाधि हात पारेको हो। भिल्लाका लागि मार्जोले उत्कृष्ट प्रदर्शन गरे पनि उहाँको गोल टोलीलाई उपाधि दिलाउन पर्याप्त भएन। खेलमा भिल्लाले केही राम्रा अवसर सिर्जना गरे पनि पीएसजीका गोल रक्षक भाटभे साफोनोभले केही उत्कृष्ट बचाउ गर्नु भएको हो। भिल्लाले गत मेमा युरोपा लिगको उपाधि जितेपछि सुपर कपमा स्थान बनाएको थियो भने पीएसजीले गत सिजन च्याम्पियन्स लिग जित्दै प्रतियोगितामा स्थान बनाएको थियो। अवश्य दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।